नमस्कार, म डाक्टर ज्योति अग्रवाल, बालरोग विशेषज्ञ तथा पिडियाट्रिक एन्डोक्राइनोलोजिस्ट। मैले मेरो MBBS Nepal Medical College Teaching Hospital काठमाडौँबाट गरेँ। त्यसपछि मैले एमडी इन पिडियाट्रिक्स बीपीकेएचएस धरानबाट 2012 मा सम्पन्न गरेर बीपीकेएचएसमै 10 वर्षसम्म एज अ फ्याकल्टी काम गरेँ। त्यसै समयमा मैले पिडियाट्रिक एन्डोक्राइनोलोजीमा आफ्नो फेलोसिप गरेँ र पिडियाट्रिक एन्डोक्राइनोलोजी डिपार्टमेन्ट चलाइरहेको थिएँ र गत 2 वर्षदेखि म PT Birta City Hospital and Research सेन्टरमा कार्यरत छु। हालैमा मैले साउथ इस्ट एसिया पिडियाट्रिक एसोसिएसनबाट एउटा सेमिनारमा भाग लिएको थिएँ। त साउथ इस्ट एसिया पिडियाट्रिक एसोसिएसन भनेको 6वटा देशको सङ्गठन, पिडियाट्रिक सोसाइटीको सङ्गठन हो। यसमा हाम्रो देशमा र अरू अरू हाम्रो श्रीलङ्का, इन्डिया, बङ्गलादेश, पाकिस्तान जस्तो देशहरूमा कस्तो खालका बच्चाहरू आइरहेछन्, कस्तो खालको जटिल समस्याहरू छ र तिनीहरूको उपचार कसरी गर्ने, कसरी हाम्रो बच्चाको ट्रिटमेन्ट म्यानेजमेन्ट राम्रो गर्ने र हाम्रो बच्चाको आउटकम राम्रो गर्ने भनेर एउटा डिस्कसन हुन्छ हामी सबै देशहरूको बिचमा। यो सङ्गठन त्यसैको लागि बनाएको छ र यो सङ्गठन एकदमै फ्रुटफुल छ हाम्रो पिडियाट्रिक पेसेन्टको उपचार गर्नको लागि र पेसेन्टको आउटकम राम्रो गर्नको लागि। बालबालिकामा पहिलो यो लास्ट 1 डिकेडदेखि साइकोलोजिकल प्रब्लमहरू, साइकेट्रिक प्रब्लमहरू एकदमै बढ्दो चरममा छ। हामीले हाम्रो ओपिडीमा र डे टु डे बेसिसमा धेरै नै पेसेन्टहरू, हाम्रो बच्चाहरू एकदमै एन्सियस भएर, एन्जाइटी डिसअर्डर भएर आइरहेछ। त्यसको साथसाथै अब डिप्रेसन र अर्को कुरा डिसोसिएटिभ डिसअर्डर र धेरै मुड स्विङ्स हुने, मुड डिसअर्डर हुने, बिहेभियरल प्रब्लम भएर आइरहेछन् है। अब यसको कारणहरू एउटा त हाम्रो खानपान राम्रो छैन, लाइफस्टाइल राम्रो छैन। अर्को कुरा स्ट्रेस, आमा बुवाहरूले बच्चालाई एकदमै धेरै प्रेसराइज गर्छ, धेरै आफ्नो अब खेल्न भन्दा पनि पढाइ राम्रो हुनुपर्यो, सोसियल मिडियामा राम्रो गर्नुपर्यो बच्चाहरूले। पिडियाट्रिक डायबिटिज भन्छौँ हामी, पिडियाट्रिक थाइरोइड सम्बन्धी समस्या भन्छौँ है। अब पिडियाट्रिक डायबिटिज र थाइरोइड, पिडियाट्रिक थाइरोइड भनेको पहिल्यैदेखि देखिराख्ने समस्या हो। यो भनेको आमाको गर्भबाट नै सर्टन जिन्सको फेरबदलले गर्दा, जेनेटिक प्रब्लमले गर्दा बच्चा जन्मिँदा नै डायबिटिज लिएर जन्मिने, न्युनेटल डायबिटिज भन्छौँ। र आमाको गर्भमा हुँदा आमाको थाइरोइडको कमीले गर्दा बच्चा थाइरोइडको समस्या लिएर जन्मिने र बच्चाको थाइरोइडको ग्रन्थि नै नहुने, ग्रन्थीमा हुने इन्जाइम्सको फेरबदलले गर्दा ग्रन्थीले काम नगर्ने, त्यस्तो बच्चाहरू जन्मिँदा नै थाइरोइडको समस्या लिएर जन्मिन्छन् र डायबिटिजको समस्याहरू लिएर जन्मिन्छन्। अरू बच्चाहरू पछि गएर जस्तो अहिले हाम्रो समाजमा बाहिरको जङ्क फुड, प्याकेटको फुडहरू धेरै खुवाउने जुन चलन छ, फिजिकल एक्टिभिटी कम भएको छ, यसो मोबाइल, टिभी, ग्याजेट्सहरू धेरै प्रयोग गर्ने जुन अहिले सबै आमा बुवाहरूले जुन गरिरहेछन्, त्यसले गर्दा बच्चाको मोटोपन बढेर त्यसले गर्दा पनि टाइप 2 डायबिटिज जुन पहिलाको समयमा 30 वर्षको उमेरपछि मात्र देखिन्थ्यो, अहिले हाम्रो सानो सानो बच्चाहरूलाई पनि त्यो देखिरहेछ। अर्को सबभन्दा प्रमुख कारण म भन्न चाहन्छु, बच्चा जन्मेपछि आमाले आफ्नो स्तनपान नगराउने, यो फर्मुला फिडिङहरूमा राख्ने, यो फर्मुला फिडिङले गर्दा बच्चा मोटो हुँदै जाने र त्यो मोटो सानोमा जन्मिँदा नै अलिक ठुलो जन्मिने, त्यसपछि पनि त्यो फर्मुला फिडिङले गर्दा अझ मोटो हुने, यस्तो मोटो बच्चाहरू गएर पछि टाइप 2 डायबिटिज हुने, थाइरोइड सम्बन्धी समस्या हुने, मेटाबोलिक डिसअर्डर हुने धेरै प्रब्लमहरू लिए पछि देखा परेको छ। यस्ता बच्चाहरूको उपचार सम्भव छ, हामीले गरी पनि रहेछौँ। हामीले टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज, थाइरोइडका बच्चाहरू, यसका साथसाथै पिडियाट्रिक एन्डोक्राइनोलोजी भनेको डायबिटिज, थाइरोइड मात्र होइन, बच्चाको होचोपन, बच्चा एकदमै बच्चाको हाइट धेरै हुने, बच्चा होचो हुने, बच्चा नबढ्ने, ग्रोथ फेलियर हुने, त्यो पनि हामीले हर्मोन सम्बन्धी समस्याहरूले गर्दा हुनसक्छ, सर्टन जेनेटिक समस्याले हुनसक्छ। अर्को तत्त्वको फेरबदलहरूले जस्तो सोडियम, पोटासियम, क्याल्सियमहरूको तत्त्वको फेरबदलले गर्दा पनि बच्चालाई समस्याहरू आउन सक्छ, त्यो पनि हाम्रै विभागमा पर्छ। र अहिले हामीले यहाँ यो हर्मोन सम्बन्धी समस्या जस्तो समयभन्दा अगाडि नै रौँहरू पलाउने, छातीहरू बन्न जाने, अब सानो सानो बच्चाहरू नै पुरै ठुलो हाम्रो जुन टिनेजर बच्चाहरू जस्तै हर्मोन चेन्जले गर्दा सबै रौँहरू आउने र महिनावारी हुने त्यस्तो बच्चाहरू पनि हामीले यहाँ उपचार गर्दैछौँ र उपचार गरेर बच्चाहरूको आउटकम एकदमै राम्रो देखेको छ। त्यसैले यसमा हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा हो अवेरनेस। हामीले यो कुराहरूलाई रोक्न सम्भव हुँदैन, तर भइसकेको समस्यालाई समयमै डक्टरलाई देखायौँ, पिडियाट्रिक एन्डोक्राइनोलोजिस्टलाई देखायो भने यस्तो उपचार भनेको एकदमै राम्रो हुन्छ। यसको उपचार जस्तो हाम्रो एकजना अब पूर्वमा मैले एउटा गर्छु, अर्को हाम्रो काठमाडौँमा हुनुहुन्छ कान्ति बाल अस्पतालमा एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले गर्नुहुन्छ र बुटवलतिर एकजना डाक्टर साहबले गर्नुहुन्छ। हामी 4-5 जना डाक्टर मात्र छौँ पुरै नेपालभरि यसको उपचार गर्ने। अब लक्षण भनेको पहिला त कुन समस्या भएर बच्चाले कुन एन्डोक्राइनको के समस्या लिएर आएको छन्, जस्तो डायबिटिज हुने बच्चा दुब्लाउँदै जाने, पानी धेरै खान खोज्ने र खाना धेरै खान खोज्ने, आमा बुवा खुसी भएर बस्छन् मेरो बच्चा एकदम राम्रो खाँदैछ भन्दै खुसी हुन्छ, तर उनीहरूलाई रोग लागेको हुन्छ, त्यो डायबिटिजको रूपमा लागेको हुन्छ। अर्को थाइरोइड पनि दुई प्रकारको हुन्छ, एउटा दुब्लाउने थाइरोइड, एउटा मोटाउने थाइरोइड। दुब्लाउने थाइरोइडमा बच्चाको धेरैजसो बच्चालाई हुने भनेको मोटाउने थाइरोइड हुन्छ, बच्चा सुस्त हुने, बच्चा खेल्न नखोज्ने, एकदम छिटो थाक्ने। अर्को कुरा बच्चा एकदम गर्म, उनीहरूलाई ठन्डी हुने, कन्स्टिपेसन हुने, बच्चा मोटो हुँदै जाने र पुरै ललाकलुलुक हुँदै जाने, त्यो भनेको स्लो ग्रोथ हुने, स्लोनेस हुने, यो भनेको कम हुने थाइरोइडमा। अर्को बढ्ने थाइरोइडमा बच्चा अतालिने, रिसाउने, डायरिया हुने, धेरै गर्मी हुने, त्यो भनेको दुब्लाउने थाइरोइडमा हुन्छ। त्यसको समस्या अनुसार हामीले उपचार गरिन्छ। त्यसमा हामीले थाइरोइडको कम हुने समस्यामा हामीले थाइरोक्सिन भन्ने औषधि दिन्छौँ, बढी हुनेमा हामीले कार्बिमाजोल या पिटी प्रोपाइल थाइयुरासिल भन्ने औषधि दिन्छौँ। डायबिटिजमा टाइप 1 छ भने हामीले टाइप 1 डायबिटिजमा हामीले इन्सुलिन दिएर उपचार गर्छौँ। र म एउटा कुरा भन्न चाहन्छु, टाइप 1 डायबिटिज भए हुँदा आमा बुवाहरू हताश खान्छन् कि बच्चालाई डायबिटिज भयो, मेरो बच्चालाई इन्सुलिन दिनु परेछ, तर त्यो इन्सुलिन दिँदैमा डराउनु पर्दैन। शरीरमा इन्सुलिनको कमी छ, बाहिरबाट हामी इन्सुलिन दिन्छौँ, तर त्यो इन्सुलिन दिँदा डक्टरलाई समय समयमा देखाइराख्यो, शरीरमा ग्लुकोज लेभल मेन्टेन गर्यो भने उनीहरूको जीवन हामी नर्मल एउटा एभरेज नेपालीको उमेरभन्दा बढी हुनसक्छ, किनभने उनीहरूले एउटा राम्रो लाइफस्टाइल बाँचिरहेको हुन्छ। र त्यस्तै अब हर्मोन सम्बन्धी समस्या जस्तो हर्मोनमा सम्बन्धी जस्तो प्रिकसियस प्युबर्टी भन्छौँ, समयभन्दा अगाडि छाती बन्न थाल्ने, छोरीहरूको रौँहरू आउन थाल्ने र अर्को महिनावारी हुने, त्यो हुँदा हामीले त्यसको जाँचहरू गरेर हर्मोन महिनै पछि 3 महिनामा दिने हर्मोनको इन्जेक्सन हुन्छ, त्यस्तो हामीले दिँदा बच्चा राम्रो हुन्छ। त्यस्तै महिनावारी ढिलोसम्म नभएकोहरू, त्यस्तो धेरै एन्डोक्राइनका समस्याहरू छन् है। अब सबभन्दा प्रमुख समस्या बच्चाको ग्रोथ नहुने, बच्चा होचो हुने। अब पेरेन्ट्सहरूले के र गार्जियनहरूले के सोच्नुहुन्छ कि बच्चा होचो छ भनेपछि खानपान नपुगेर होला, वंशानुगत होला, तर कहिलेकाहीँ ग्रोथ हर्मोनको कमीले गर्दा यस्तो हुनसक्छ। अर्को कुरा बच्चालाई जेनेटिक समस्याले हुनसक्छ। समयमै देखाउनु भयो भने यिनीहरूको हाइट, यिनीहरूको बनावट अरू बच्चा जस्तै सामान्य हुनसक्छ र यिनीहरूलाई धेरै रोगबाट पनि हामीले जोगाउन सक्छौँ। बिर्तासिटीमा यस्तो समस्या लिएर आउने धेरै नै छन् पेसेन्टहरू है, किनभने मैले एन्डोक्राइनोलोजीमा गरेको छु भनेर कतिजनालाई थाहा हुनेहरू यहाँ आउँछन्। जस्तो मैले टाइप 1 डायबिटिजको मैले धरानमा हेरिराखेको पेसेन्टहरू धेरैजनाले मलाई यहाँ फलो गरिराख्नु भएको छ, उहाँ त्यहाँबाट यहीँ आइराख्नु भएको छ र हामीले इन्सुलिनको इन्जेक्सनहरू दिएर मोनिटरिङ गरेर ती बच्चाहरूले एकदमै राम्रो गर्दैछन्। त्यस्तै बिर्तासिटीमा यो प्रिकसियस प्युबर्टी मैले जुन भने समयभन्दा अगाडि नै छातीहरू बन्ने, ग्रोथ हर्मोन डेफिसियन्सी भनेको एकदम होचो बच्चाहरू, अर्को एकदमै धेरै हाइट, आमा बुवाको भन्दा धेरै हाइट भएको बच्चाहरूलाई पनि मैले यहाँ उपचार गरिरहेको छु है। र अर्को हामीले थाइरोइड सम्बन्धी त एकदमै कमन छन्, धेरै नै आउँछन् है हाम्रो बिर्तासिटीमा, त्यसैले बिर्तासिटीमा यस्तो बच्चाहरू आइरहेछ।